हेलो हेलो गाइस, आज चाहिँ मैले खाउसाइचा बनाउन जाँदैछु। खाउसाइचा चाइनिज नुडल फ्राई। मैले चाहिँ सबसे पहिला तातो पानीमा येलो नुडललाई बोइल गरेँ, 6-7 मिनट जति बोइल गरेँ। अनि मैले चाहिँ उता हरियो परियो चाहिँ अघि काटेर राखिसकेको थिएँ। खाउसाइ चाहिँ बोइल हुन थाल्यो मेरो नुडल। अनि त्यसलाई चिसो पानीले मजाले धुनुपर्छ, गन्ध हराउने गरी धुनुपर्छ, किनकि गन्ध खालको हुन्छ चाइनिज नुडलको। अनि त्यसमा लसुन र खुर्सानी कुटेँ। मैले चाहिँ सुकेको पाउडर नहालिकन हरियो खुर्सानी मनपर्छ र लसुनसँग कुटेँ। अनि त्यसमा तेल हालेर चाहिँ लसुन र खुर्सानी फुराएँ। अनि यता लसुन र खुर्सानी फुरिसक्यो, उता भेजिटेबल रेडी छ। मैले चाहिँ भेजिटेबलमा मसरुम, क्याबेज अनि क्यारट अनि ब्रोकोली हालेको छु। यो चाहिँ मैले चिकन पाउडर थिएन र चिकनको स्टक हालेको छु। त्यसैमा मसरुम भुटेँ पहिला। अनि हरियो परियोमा चाहिँ मेरो धेरै थोक छ, पाँच छ थोक हालेको छु हरियो परियो। जति हरियो परियो हाल्यो उति मिठो हुन्छ। धेरै खाउसाइ भन्दा नि हरियो परियो खान मनपर्छ। त्यसमा सोया सस, अलिकति नुन, अलिकति अजिनोमोटो, अलिकति ब्ल्याक सोया सस अनि ओयस्टर सस, ब्ल्याक पाउडर हालेर चाहिँ मेरो चाहिँ रेडी भयो। इजी पिजी, घरमा खाना मिठो पनि हुन्छ, तेल पनि कम युज गर्ने, धेरै हाल्नु पर्दैन। अनि मजाले मैले चाहिँ एक्लैले बनाउनु पर्दाखेरि खित्तिने मान्छे छैन र मलाई चाहिँ अलिकति गाह्रै हुन्छ। दुईवटा हात चलाउन पर्दाखेरि फोन समात्नलाई गाह्रो भयो र मैले चाहिँ फोन स्टिकमा राखिदिएँ र यसरी बनाउँदैछु। जस्ट इन्ट्रेस्टको लागि बनाएको। मेरो चाहिँ आज भेजिटेबल जस्तो बनाएको छु, धेरै केही पनि हालेको छैन, किनकि माथिभरि हाल्छु भनेर। फ्राई एग पनि माथिभरि हाल्छु। मलाई चाहिँ पहिले एग हाल्यो र सब्जीमा हाल्यो भने चाहिँ त्यो धेरै मसिनो हुन्छ, धेरै पाक्छ र मन पर्दैन र एगलाई भिन्दै फ्राई गरेर माथिभरि हाल्छु। टक्क खाना पनि टेस्टी हुन्छ। फ्राई नुडल अलमोस्ट रेडी भयो। माथिभरि एग पनि हालेँ। त्यसमा अब धनियाँ र लसुनको पत्ता काटेर राखेको छु, त्यो हालेँ। अनि त्यसमा अलिकति लेमन निचोरेर राखेको थिएँ, लेमन पनि हालेँ। अनि मिक्स मजाले गरेँ। यो चाहिँ अब रेडी भयो खानाको लागि। त्यसमा थालमा सजाएर चाहिँ टक्क फ्राई एग हाले नि हुन्छ। यहाँ चाहिँ मैले मासु हालेको छु।